साधकको म नमस्कार गर्छु। ये पहिलोचोटि त गुरुको आह्वान गर्नु पर्यो हाम्रो हिन्दू संस्कृति अनुसार। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वराय गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। म आज नेपालका सबै युट्युबका दर्शकहरूको एउटा नयाँ सन्देश दिनको प्रयास गर्छु। म समर्पण ध्यानको एउटा सानो शिष्य हो। अहिले समर्पण ध्यान हाम्रो नेपालको रसुवाको हिमाल जिल्लामा जन्मेको समर्पण ध्यान हो। यस समर्पण ध्यानबाट जीवनमा सुख, शान्ति, प्रेम, पवित्रता को आह्वान हुन्छ। अहिले वर्तमान समयमा सबै मनुष्य जगतमा, नेपाल जगतमा पनि सुसाइडको घटना बढिरहेको छ, एक्सिडेन्टको घटना बढिरहेको छ, सबैको जीवनमा अशान्ति छ। यो अशान्तिको समयमा कोही पनि बाटो हो त्यो समर्पण ध्यान हो। यस समर्पणको ध्यानबाट जीवनमा सुख शान्ति आउँछ। समर्पण ध्यान विश्वको सहज सरल ध्यान पद्धति हो। बुढा, बच्चा, युवा सबै यस समर्पण ध्यान गरिसक्छ। समर्पण ध्यानमा के हो? सम्पूर्ण जिम्मा ध्यानको सम्पूर्ण जिम्मा गुरुको हुन्छ। अहिले यो समर्पण ध्यानको एउटा सानो विधि म सबैलाई बताउँछु। समर्पण ध्यान मात्र मात्र 30 मिनटकै ध्यान हो। 30 भन्दा बढी मिनट यो ध्यान गर्ने होइन। 30 मिनटमा सम्पूर्ण एनर्जी परमात्माको हजुरको शरीरमा प्रवाहित हुन्छ अनि हजुरको मनलाई बल दिन्छ, हजुरलाई बुद्धिलाई बल दिन्छ, हजुरलाई चित्तलाई बल दिन्छ, हजुरलाई सम्पूर्ण शरीर इन्द्रियहरूलाई बल दिन्छ अनि सम्पूर्ण हजुरको शारीरिक, मानसिक, आर्थिक, सामाजिक र भौतिक उन्नति हुन्छ। समाजमा अहिले धेरै आवश्यक छ। मेडिकल साइन्स पनि अहिले विश्वलाई सुख दिइसकेको छैन, मेडिकल साइन्स पनि विश्वलाई स्वस्थ बनाइसकेको छैन। यस समर्पण ध्यान हजुरलाई स्वस्थ बनाउँछ। समर्पण ध्यानको मुख्य विशेषता के हो? समर्पण ध्यान निःशुल्क हो। जस्तो प्रकृतिको हर तत्व मनुष्य मात्रको लागि निःशुल्क छ। सूर्यप्रकाश निःशुल्क छ, अक्सिजन निःशुल्क छ, वायु निःशुल्क छ। यस्तो समर्पण ध्यान पनि निःशुल्क हो। यस समर्पण ध्यानको विधि म युट्युबका सबै दर्शकहरूलाई बताउन चाहन्छु। यस समर्पण ध्यानको सम्पूर्ण पहिलो विधि गुरुको आह्वान हो, जो म पहिलो पटकै गरिचुकेको छु। समर्पण ध्यानको प्रथम विधि चाहिँ तालु भागमा हात राख्ने अनि 3 पटक सहज रूपमा दबाउने, 1 2 3, अनि 3 पटक क्लकवाइज घुमाउने, 3 पटक क्लकवाइज घुमायो अनि हात तल झार्ने। हातमा केही पनि योग मुद्रा नगर्ने, किन? सम्पूर्ण समर्पण गुरुको शरीरमा हुन्छ हाम्रो। तैँले अब समर्पण ध्यानको मुख्य मन्त्र हो, मैं एक शुद्ध आत्मा हूँ, मैं एक पवित्र आत्मा हूँ, मैं एक शुद्ध आत्मा हूँ, मैं एक पवित्र आत्मा हूँ, मैं एक शुद्ध आत्मा हूँ, मैं एक पवित्र आत्मा हूँ। 3 पटक मन्त्रको उच्चारण गरेर मौनमा बस्ने हो। अनि मौनमा बसेपछि हजुरको मनभित्र जो जो खेलाइराखेको छ उसलाई मात्र हेर्ने हो। किन? ध्यानको बेलामा गुरु हजुरलाई मनलाई शुद्धिकरण गरिराखेका हुन्छ। मनमा जो सबको विचार आउँछ उसलाई चिन्ता गर्ने होइन। समर्पण ध्यान मात्रै एउटा ध्यान हो जो मनमा नियन्त्रण नगर्ने ध्यान हो। विश्वमा सबै ध्यान छ, ध्यान पद्धति छ, वो सबै मनलाई नियन्त्रण गर्ने कुरा बताइरहेको छ। मन त शरीर लेभलको एक चिज हो, मनलाई वो कहिले पनि ध्यान गरिसक्दैन, आत्मा मात्रै ध्यान गरिसक्छ। अनि समर्पण ध्यान पद्धति आत्माको ध्यान हो। जहाँसम्म आत्माको विकास हुँदैन वहाँसम्म मनको, बुद्धिको, चित्तको पनि विकास हुँदैन। यही समर्पण ध्यान हो। सबै साधकहरूको मेरो नमस्कार।